भौतिक मन्त्री महासेठलाई मेयर बालेनले पठाइदिए एक गाडी धुलो उपहार। कार्यालय अगाडि फोहोर थुपारिदिएपछि सडक डिभिजन कार्यालयको आपत्ति। यो यस्तो जवाफ। काठमाडौं महानगरपालिकाले शनिबार सडक विभाग बबरमहल र डिभिजन सडक कार्यालय मिन भवन काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएको छ। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलोको प्रदूषण बेहोर्नु परेको भन्दै महानगरको ब्रुमरले सङ्कलन गरेको धुलो सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँको बाहिर थुपारिदिएको हो। मेयर बालेन्द्र शाह बालेनले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा धुलो थुपारेको फेसबुक मार्फत जानकारी दिएका छन्। उनले लेखेका छन्, यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। मेयर बालेनले कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारका कारण त्यस क्षेत्रका बासिन्दाले 15 वर्षदेखि धुलो र कष्ट बेहोर्नु परेको बताएका छन्। उनले भनेका छन्, काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेले सवारी साधन मर्मतमा बढी खर्च गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमै गाली खानु परेको छ। महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालका अनुसार धुलो नियन्त्रणका लागि सङ्घीय सरकारले सहयोग नगरेका कारण यो कदम चालिएको हो। बिहान ब्रुमरले धुलो सफा गरे पनि दिउँसो उस्तै हुने गरेकाले यस्तो गर्नु परेको उनले बताएका छन्। मेयर बालेन शाहले कार्यालय अगाडि फोहोर थुपारिदिएपछि सडक डिभिजन कार्यालयको आपत्ति। महानगरपालिकाले कार्यालय छिर्न समेत अवरोध हुने गरी फोहोर फालिदिएको घटनालाई लिएर सडक डिभिजन काठमाडौँले आपत्ति जनाएको छ। एक विज्ञप्ति प्रकाशित गर्दै गम्भीर आपत्ति जनाएको सडक डिभिजनले महानगरले कानुनी राज्यको उपहास गरेको ठम्याई भएको उल्लेख गरेको छ। उक्त घटनाले महानगरपालिकाको गरिमा अगाडि नबढ्ने भन्दै सो विज्ञप्तिमा भनिएको छ, काठमाडौँ जिल्लाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको महत्त्वपूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बलमिच्याई तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। उक्त विज्ञप्तिमा उल्लेख भएअनुसार गत शुक्रबार काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह तथा सो डिभिजनका डिभिजन प्रमुख नारायण दत्त भण्डारीबीच महानगरभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर र व्यवस्थित बनाउने विषयमा छलफल भएर सकारात्मक सहमति भएको भए तापनि महानगरपालिकाले फोहोर फालिदिएको प्रति सडक डिभिजन कार्यालयको आपत्ति रहेको डिभिजन कार्यालयका सूचना अधिकारी यी प्रमोद खतिवड़ाको हस्ताक्षरमा जारी उक्त विज्ञप्तिमा भनिएको छ। महानगरपालिकाले कानुनी राज्यको उपहास गरेको ठम्याई भएको भन्दै उक्त विज्ञप्तिमा अगाडि भनिएको छ, यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस सडक डिभिजनमा सडक काट्न माग भइआएको सबै अनुमति दिएको समेत जानकारी गराइन्छ। आज मिति 2081 साल 2 महिना 12 गते शनिबार करिब 12 बजे न्युरोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेका सडकमा बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँघुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरोकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्याई यस सडक डिभिजनको रहेको छ। सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रभित्र भएका त्रुटि औँल्याई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव सम्झेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने र सोको प्रतिकार गर्न समेत सडक डिभिजन काठमाडौँ बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ, उक्त विज्ञप्तिमा भनिएको छ।